स्वागत छ साथीहरू तपाईहरुलाई हाम्रो यस च्यानलमा। आज हामीहरुले केही नेपाली प्रचलित उखानहरू लिएर उपस्थित भएका छौँ र ती उखानहरूको साथमा हामीहरुले ती उखानका अर्थ र वाक्यमा प्रयोग पनि लिएका छौँ। आउनुहोस् सुरु गरौँ। पहिलो रहेको छ हुने बिरुवाको चिल्लो पात। यसको अर्थ हो पछि राम्रो हुने कुराको संकेत पहिला नै मिल्छ। यसको अर्थ हो हुने बिरुवाको चिल्लो पात भने झैँ गोपाल प्रसाद रिमाल सानै उमेरदेखि लगनशील र मेहनती भएकाले पछि चर्चित साहित्यकार बन्न सफल भए। यस्तै अर्को रहेको छ एकले थुकी सुकी सयले थुकी नदी। यसको अर्थ हो एक्लैले गर्न नसकिने काम समूहले गरे सफल हुन्छ। यसैगरी यसको वाक्यमा प्रयोग यस्तो रहेको छ, विगत वर्षदेखि नै मैले विद्यालय खोल्ने योजना गरेको थिएँ, तर पैसा नहुनाले सोचाइमा मात्र सीमित भएको थियो। अहिले भने 10 जना मिलेर लगानी गरेको सफल भइहाल्यो। एकले थुकी सुकी सबले थुकी नदी भनेको हो रहेछ। यस्तै 3 नम्बरमा रहेको छ अगुल्टोले हानेको कुकुर बिजुली चम्कँदा तर्सन्छ। यसको अर्थ हो एक पटक चोट पाएको मान्छेले समस्यासँग बारम्बार डराउँछ। यसको वाक्यमा प्रयोग यस्तो रहेको छ, अगुल्टोले हानेको कुकुर बिजुली चम्कँदा तर्सन्छ भने झैँ एक पटक बस दुर्घटनामा परेको राम हिजो आज बसमा ब्रेक लगाउँदा समेत तर्सन्छ। यस्तै 4 नम्बरमा रहेको छ जुन गोरुको सिङ छैन उसको नाम तिखे। यसको अर्थ हो नाम अनुसार काम नहुनु। जुन गोरुको सिङ छैन उसको नाम तिखे भने झैँ फुटेको कौडी समेत गोजीमा नहुने साहिलाको नाम धनवीर रहेछ। यस्तै अर्को छ खाने मुखलाई जुँगाले छेक्दैन। यसको अर्थ हो साहसी मान्छेलाई कुनै बाधाले रोक्दैन। लोडसेडिङ भएकाले पढ्न अल्छी गरिरहेको सुजन देखेर खाने मुखलाई जुँगाले छेक्दैन भन्दै आमाले मैनबत्ती बालेर पढ्न पठाउनु भयो। यस्तै आकाशको फल आँखा तरी मर। यसको अर्थ हो असम्भव कुरामा हात हाल्नु। यसको वाक्यमा प्रयोग यस्तो छ, बिहान बेलुका छाक टार्न धौधौ भएको रमेशलाई अमेरिका गएर पढ्ने सपना त आकाशको फल आँखा तरी मर जस्तै भएको छ। यस्तै अर्को रहेको छ कहिले सासूको पालो कहिले बुहारीको पालो। यसको अर्थ हो मौका सबैलाई आउँछ। गोपाल आफ्नो धनको धाक देखाएर हरिलाई सधैँ दबाउँथ्यो, तर अहिले हरि डाक्टर बनेर आएपछि त गोपाल उसको खुट्टामा ढोग्न खोज्छ। कहिले सासूको पालो कहिले बुहारीको पालो भनेको हो रहेछ। यस्तै अर्को छ काग कराउँदैछ पिना सुक्दैछ। यसको अर्थ हो भन्नेले जे गरे पनि आफ्नो काम नछोड्नु। प्रवेशिका पास गरेपछि नर्स पढ्नुपर्छ भन्नेहरूलाई सृजाले कानुन पढेर काग कराउँदैछ पिना सुक्दैछ भन्ने कुरा प्रष्ट पारेर देखाइदिइन्। यस्तै अर्को छ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर। यसको अर्थ हो मुख्य कामलाई छोडेर सामान्य काममा लाग्नु। कामको एकातिर कुम्लो बोकी ठिमीतिर भने चाहिँ पढ्नलाई काठमाडौँमा आएको सोखर साथीहरूको लैलैमा लागेर सधैँ सिनेमा हेर्न जाँदो रहेछ। यस्तै आए आँप गए झटारो, भए फाइदा नभए घाटा हुँदैन। यसको वाक्यमा प्रयोग यस्तो रहेको छ, आए आँप गए झटारो भन्ने सम्झेर मैले 50 रुपैयाँमा एउटा मोटरसाइकल पाउन सकिने चिट्टा काटेँ।